तपाईँहरू लामो समय विदेशमा बसेर नेपाल फर्किनु भयो। नेपालमा सम्भावना देखेर फर्किनु भएको हो कि विदेशमा अलिकति सम्भावना कमी भएर त्यहाँ गर्न नसकिने अवस्था देखेर यहाँ फर्किनु भएको हो?
इनिसियली जाने बेलामा चाहिँ बाहिर बस्छु भन्ने नै थियो, तर त्यहाँ मैले लगभग 11 वर्ष बसेर त्यहाँको अनुभवहरू हेर्दाखेरि र नेपालको बारेमा म आउने जाने भइरहन्थ्यो। अनि के देख्यो भने नेपालमै राम्रो अपर्च्युनिटी रहेछ बाहिरभन्दा भनेर त्यो कारणले फर्केको हो।
रिस्क त अब भइहाल्छ बिजनेसमा होइन, यहाँ भने अब नयाँ बिजनेस हो, हाम्रो पनि फर्स्ट बिजनेस हो यो नयाँ बिजनेस। अनि तर मलाई के लाग्छ भनेपछि अलिकति मेहनत गरेर मार्केट स्टडी गरेर ध्यान दिएर काम गऱ्यो भने चाहिँ नि सक्सेसफुल हुने चाहिँ सकिन्छ, नसकिने होइन।
नेपालमा रिस्कभन्दा बेसी अपर्च्युनिटी छ, किनभने हाम्रो देशमा अब विदेशसँग तुलना गर्दा धेरै चिज भएको छैन, अन्डर डेभलप नै छौँ। त्यो हिसाबमा चाहिँ एकदमै बेसी अपर्च्युनिटी भएको कारणले चाहिँ रिस्क लिएर भए पनि काम अगाडि बढाउनु।
विदेश जानुपर्छ, सबै कुरा अनुभव गर्नुपर्छ। नेपालको एजुकेसन सिस्टम राम्रो छैन, त्यो चाहिँ क्लियरै हो। त्यो सकभर एजुकेसन चाहिँ अब यहाँ राम्रो नभए चाहिँ बाहिर लिएकै राम्रो हो। तर यो के हो भने एजुकेसन लिएर त्यहाँको आइडिया, त्यहाँको सबै कुरा बुझेपछि फर्केर आएर नेपालमै केही गर्न चाहिँ सबैले सकिन्छ भन्ने कुरा। त्यही भएर एकदम ओपन माइन्डेड चाहिँ हुनुपर्छ। नेपालमा केही छैन भनेर अन्धो भएर बस्नु चाहिँ भएन।
हेलो एन्ड नमस्ते, एनडिटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु म पासाङ लामाको तर्फबाट। एनडिटिभी नेपालमा तपाईँहरूलाई हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र उहाँहरूको दिनचर्या, उहाँहरूले गर्नुहुने क्रियाकलाप र उहाँहरूबाट सिक्न सकिने पाठहरूको बारेमा चर्चा गर्छौँ। यसरी नै कुरा गर्दै जाने क्रममा आज म तिनजना यस्ता युवाहरू समक्ष छु जो चाहिँ लामो समय विदेशमा बसेर पनि नेपालमा केही गर्न सकिन्छ, नेपालमा पनि धेरै सम्भावनाहरू छ र हामीले चाहेको खण्डमा यहाँ हिरा फलाउन सक्छौँ भन्ने सोचका साथ नेपाल ब्याक भएर केही बिजनेसमा लगानी गरेर अगाडि बढिराख्नु भएको छ। उहाँहरू को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नका लागि आज उहाँहरूसँगै कुराकानी गरौँ। स्वागत छ तपाईँहरूलाई हाम्रो सोमा।
धन्यवाद।
हजुरहरूको सर्टमा इन्ट्रोडक्सन दिइदिनु न।
म चाहिँ धिरु लामा, हामी यो हिमालयन जाभाको हामी वान अफ the owner.
म चाहिँ सुजन मास्के।
स्वागत छ तपाईँहरूलाई हाम्रो सोमा।
धन्यवाद। धन्यवाद। म चाहिँ धिरु लामा अनि यहाँ वान अफ the owner.
हजुर।
म चाहिँ Sujan Maske, one of the owner.
हजुर।
नमस्ते, म Ankush Sherpa, one of the owner Himalayan Java.
Himalayan जाभाको franchise हजुरहरूले लाजिमपाटमा खोल्नु भएको छ, के सोचले खोल्नुभयो?
लाजिमपाटमा पहिलो त तपाईँको नभएर नै खोल्या हो। यहाँनिर हामीले यसो मार्केट स्टडी गर्दाखेरि लाजिमपाट एरियामा चाहिँ अहिलेसम्म हिमालयन जाभा नआएको कारणले अनि यो पनि काठमाडौँको one of the prime location भएको कारणले हामीले यो ठाउँलाई छानेको हो।
बुझ्नमा आयो तपाईँहरू सबैजना विदेशमा बसेर आउनु भएको छ, लामो समय बस्नुभयो होइन, फेरि अहिले स्वदेशमा फर्केर स्वदेशमा नै केही गर्ने इच्छा जनाउनु भएको छ। यो सोच कसरी आयो तपाईँहरूलाई?
म त अब विदेशमा पढ्न जाँदाखेरि सबभन्दा पहिला नै के मनस्थितिमा गएको थिएँ भने गएर पढाइसकेर फर्किन्छु भनेर गएको थिएँ। तर पढ्दा पढ्दा निकै टाइम लाग्यो मेरो पढाइ सकाउन पनि, कहिलेकाहीँ टाइम लस भयो यताति। सो एट the and मेरो चाहिँ नि फर्किन्छु भनेर सोचेरै गएको थिएँ, त्यसबाट म फर्केँ यहाँ चाहिँ नि।
भनेपछि बाहिर बस्ने सोच थिएन त?
मेरो सोच थिएन, फर्केर त्यसमै के गरौँ भन्ने सोच चाहिँ थियो मेरो यहाँ।
हजुरको चाहिँ?
मेरो पनि त्यस्तै त्यस्तै कुरा छ, तर बाहिर गएर एक्सपिरियन्स गेन गरेर अब स्वदेशै फर्केर काम गर्ने हिसाबमा चाहिँ एउटा पहिले नै प्लान गरेर अगाडि बढेर गएको थिएँ।
तपाईँको चाहिँ कस्तो?
मेरो चाहिँ इनिसियली जाने बेलामा चाहिँ बाहिर बस्छु भन्ने नै थियो, तर त्यहाँ मैले लगभग 11 वर्ष बसेर त्यहाँको अनुभवहरू हेर्दाखेरि र नेपालको बारेमा म आउने जाने भइरहन्थ्यो। अनि के देख्यो भने नेपालमै राम्रो अपर्च्युनिटी रहेछ बाहिरभन्दा भनेर त्यो कारणले फर्केको हो।
तपाईँहरू तिनैजना छुट्टा छुट्टै कन्ट्रीबाट आउनुभएको हो, तपाईँ कहाँ बस्नु भएको थियो?
म चाहिँ अमेरिकाको सान फ्रान्सिस्कोमा बसेको,
कति लामो समय बस्नु?
लगभग 11 वर्ष बसेँ म।
My God, तपाईँ?
हजुर, एक्चुअली म पनि सान फ्रान्सिस्कोमा बसेको, तर म चाहिँ 13 वर्ष बसेको त्यहाँ।
म चाहिँ सिङ्गापुरमा, स्विजरल्यान्ड र थाइल्यान्डमा बसेर लगभग 8-9 वर्ष नै बसेँ टोटलमा।
ओ my God, यति धेरै लामो बस्नु भएको छ भनेपछि के तपाईँहरू चाइल्डहुडको फ्रेन्ड हो कि कसरी तपाईँहरूको यो टिमअप भयो?
चाइल्डहुडको फ्रेन्ड त होइन, तर उहाँ र म चाहिँ एउटै स्कुल पढेको रहेछ, तर थाहा थिएन। उहीँ गएर भेट भएको उहाँलाई पनि।
अनि अङ्कु चाहिँ मेरो ड्याड र उहाँको ड्याड चाहिँ बिजनेस पार्टनर हो, त्यही भएर हामी चाहिँ सेकेन्ड जेनेरेसन पार्टनर मिलेर काम गरौँ भनेर।
एकदमै तपाईँहरू जस्तो युवाहरू जसले चाहिँ देश बनाउनमा एकदमै ठुलो भूमिका खेल्छ होइन, तपाईँहरू जस्तो युवाहरू चाहिँ अब बाहिर बसेर पनि बाहिरको नलेज लिएर पनि यहाँ आउनु भएको छ होइन, एकदमै सराहनीय कुरा हो। तर हुँदाहुँदै पनि नेपाल आफैमा अलिकति बिजनेसमा धेरै रिस्क भएको कन्ट्री पनि हो होइन। यहाँको विभिन्न कारणहरूले गर्दाखेरि, यहाँको मार्केट अलिकति सानो भएको कारणले गर्दा पनि र यहाँको चाहिँ अब अलिकति लगानी गर्दाखेरि त्यति सेफ्टी नहोला कि भन्ने कुराहरूमा पनि विशेष कुराहरू आउँछ। तपाईँहरूले चाहिँ यो लगानी गर्नुभन्दा पूर्व तपाईँहरूलाई कतिको रिस्क लागेको थियो?
रिस्क बिजनेस भनेको नै रिस्क हो होइन। बिजनेसको मेन रिस्क लिने भनेको नै एउटा प्रकारले बिजनेस र नेपालमा तपाईँको पोलिटिकल स्टेबिलिटी नभएको कारणले गर्दाखेरि चाहिँ रिस्क त लाग्छ, तर नेपालमा रिस्कभन्दा बेसी अपर्च्युनिटी छ। किनभने हाम्रो देशमा अब विदेशसँग तुलना गर्दा धेरै चिज भएको छैन, अन्डर डेभलप नै छौँ। त्यो हिसाबमा चाहिँ एकदमै बेसी अपर्च्युनिटी भएको कारणले चाहिँ रिस्क लिएर भए पनि काम अगाडि बढाउनु।
कतिको रिस्क बिचमा सम्भावनाहरू चाहिँ कतिको देख्नुहुन्छ तपाईँहरूले?
अब रिस्क त अब भइहाल्छ बिजनेसमा होइन, यहाँ भने अब नयाँ बिजनेस हो, हाम्रो पनि फर्स्ट बिजनेस हो यो नयाँ बिजनेस। अनि तर मलाई के लाग्छ भनेपछि अलिकति मेहनत गरेर मार्केट स्टडी गरेर ध्यान दिएर काम गऱ्यो भने चाहिँ नि सक्सेसफुल हुने चाहिँ सकिन्छ, नसकिने होइन।
कतिको आशावादी हुनुहुन्छ सक्सेस प्राप्त गर्ने कुरामा तपाईँहरू?
अब आशा त राख्नै पर्छ, कन्फिडेन्स भएन भने बिजनेस नगरे पनि हुन्छ होइन। हामीले त्यो फ्युचर देखेको भएर नै हामी बिजनेसमा छिरेको, नभए यसै त हामी छिर्ने थिएनौँ।
भनिन्छ होइन, यो पार्टनरसिपमा बिजनेस गर्दाखेरि कहिलेकाहीँ अलिकति गाह्रो अवस्था पनि आउन सक्छ, सबैको मन नमिल्न पनि सक्छ, विभिन्न कुराहरूको चाहिँ समस्या आउन पनि सक्छ। तपाईँहरूलाई त्यस्तो लाग्दैन समस्या आउन सक्ला भनेर कुरामा र कम्प्रोमाइज गर्ने पाटोहरू के के देख्नुहुन्छ तपाईँहरूले?
सबैभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु भनेपछि एकजनाले गरेको काम र एकजनाभन्दा बढीले गरेको काममा फरक हुन्छ। एकजनाले थोरै ठाउँमा मात्र फोकस गर्न सकिन्छ, त्यही ठाउँ दुईजनाले गर्यो भने धेरै ठाउँमा फोकस गर्न सकिन्छ हामी होइन। त्यही कारणले अब पार्टनरसिपमा अभियसली अब डिसएग्रिमेन्ट भइहाल्छ, झै झगडा मनमुटाव भइहाल्छ, तर त्यो कुरा चाहिँ हामीले टेबलमा ल्याएर मजाले कुरा गरेर लग्न सक्यो भने पार्टनरसिप भनेको चाहिँ नि राम्रो इन्भेस्टमेन्ट हो।
रोल्स एन्ड रेस्पोन्सिबिलिटीलाई कसरी डिभाइड गर्नु भएको छ तपाईँहरूले?
अब हाम्रो तिनजना पाँचजना छौँ हामी ओरिजिनल पार्टनर चाहिँ, दुईजना चाहिँ स्लिपिङ पार्टनर हो, तिनजना चाहिँ एक्टिभ पार्टनर हो। हाम्रो मेन उहाँ चाहिँ पिज्जा सेफ भएको कारणले उहाँले चाहिँ पिज्जा हेर्नुहुन्छ, अनि जाभाको चाहिँ उहाँले अकाउन्ट पार्ट हेर्नुहुन्छ, ल मैले चाहिँ मार्केटिङ र म्यानेजमेन्ट हेर्छु। त्यसरी रेस्पोन्सिबिलिटी त्यसरी डिभाइड गरेको छौँ हामीले।
भनेपछि त्यस्तो समस्या आउने खासै बाटोहरू छैन।
सबैको आफ्नो रोल छ र पार्टनरसिप भयो भने तपाईँको ब्रेन स्टर्मिङ गर्दाखेरि धेरै आइडिया पनि आउँछ, एकजनाले गरेर सक्दैन होइन। त्यही भएर अचेलको जमानामा पार्टनरसिप बिना चाहिँ काम नगरे पनि हुन्छ मेरो विचारमा।
कसरी तपाईँहरूले आफ्नो बिजनेसलाई अरू कम्पनीहरू प्लस अरू ब्रान्डहरूभन्दा फरक देखाउने सोच्नु भएको छ तपाईँहरूले?
अहिले त हामी हिमालयन जाभासँगै नै अगाडि बढिरहेछौँ। त्यो बाहेक हाम्रो पिज्जामा चाहिँ अब हाम्रो ल पिज्जाको चाहिँ आफ्नै गाइडलाइन प्लान हाम्रो सेफसँग मिलेर एउटा different kind of pizza, specially हामीले एउटा भिगन पिज्जा जुन भनेको भेजिटेरियन ले खानुहुने र भिगन भनेको चाहिँ तपाईँको डिफ्रेन्ट काइन्ड अफ मार्केटलाई फोकस गरेर हामीले अगाडि बढिरहेछौँ। अनि त्यो चाहिँ एउटा निस मार्केटलाई टार्गेट गरेर पिज्जाको लागि।
तपाईँहरू लामो समय विदेशमा बसेर नेपाल फर्किनु भयो, नेपालमा सम्भावना देखेर फर्किनु भएको हो कि विदेशमा अलिकति सम्भावना कमी भएर त्यहाँ गर्न नसकिने अवस्था देखेर यहाँ फर्किनु भएको हो? स्ट्रेट कुरा गर्दाखेरि है,
अब सम्भावना त कता कति छ हामीले अब भन्न सकिँदैन, त्यसको लागि मार्केट स्टडी गर्न सकिनुपर्छ होइन। अनि विदेशमा पनि त नेपालभन्दा धेरै अपर्च्युनिटी छ, तर हामीले यहाँ गर्नुको कारण के भनेपछि आफ्नो देश हो, लगानी कहाँ गरौँ आफ्नो देशमा गरौँ सोच्यो भन्ने सोचमा हामीले यहाँ रिस्क भए पनि मार्केट स्टडी गरेर अब राम्ररी अब सबै कुरा हेरेर इन्भेस्ट गरेको हामीले यहाँ। अब हेरौँ के हुँदै जान्छ त्यसमा।
यसैलाई बाहिर खोल्दाखेरि कस्तो हुन्थ्यो होला? अझै बेटर हुँदैन थियो होला?
बाहिर तपाईँको अलरेडी तपाईँको बिग कोर्पोरेट हाउसहरू भन्छ, बिग कम्पनीहरूले डोमिनेट गरिसकेको छ, उनीहरूसँग हामीलाई कम्पिट गर्नु भनेको धेरै गाह्रो हुन्छ। र यतिको सेटअप हामीले बाहिर खोल्नु गयो भने तपाईँको कस्ट अलमोस्ट 5 टाइम्स बेसी आउँछ, किनभने त्यहाँ सामान महँगो पनि छ, नेपालमा सस्तो छ।
होइन। त्यही भएर नेपालमा नै सबै कुरा नयाँ र नौलो भएर भर्जिन मार्केट भन्छ नि, भएको भएर हामी नेपालमा इन्भेस्ट गरेका हौँ।
स्पेसल्ली अहिले तपाईँहरूले फोकस गरिराख्नु भएको छ कफी र पिज्जालाई होइन। यो त अलिकति नेपाली कल्चरमा अलिकति नयाँ पनि हो होइन, धेरै मान्छेहरूले कफी पिउने त्यस्तो ट्रेन्ड पनि छैन र यसो कहिलेकाहीँ पिज्जा टेस्ट गरे पनि सधैँ खाइराख्ने बानी छैन नि त। यस्तो अवस्थामा कस्टमरहरूलाई चाहिँ त्योप्रति आकर्षित गराउनलाई तपाईँहरूले कस्तो रोल खेल्दै हुनुहुन्छ र कस्तो स्ट्राटेजीहरू प्लस कस्तो मार्केटिङ टुल्सहरू युज गर्नुभएको छ?
अब त्यसको लागि हामी के गर्दैछौँ भनेपछि अब ल भनौँ भने नेपालमा पाउने पिज्जाहरू कसैले धेरै जसो अब अलिकति मोडिफाई गरेको नेपाली पाराको गरे हुन्छ, तर म चाहिँ त्यो चाहिँ गर्न चाहन्न। म चाहिँ नेपालीहरूलाई पिज्जा भनेपछि रियल पिज्जाको टेस्ट दिन चाहन्छु कि। अब मोडिफाई गरेको राम्रो हो, अब हाम्रो टेस्टमा बसाउनु, तर त्यो पिज्जा भनेको कल्चर चाहिँ नि अब विदेशी कल्चर हो। सो तपाईँले विदेशी टेस्ट पाउनुपर्छ होइन। सो जहाँसम्म मलाई लाग्छ विदेशी टेस्ट पनि मान्छेहरूले मन रुचाउँछ यहाँ, त्यसलाई मोडिफाई गरिराख्नु पर्ने जरुरी छैन जस्तो लाग्छ मलाई। त्यही हो पिज्जा।
कसरी थाहा पाउने त? एउटा भन्छ नि होइन, अलिकति भन्दाखेरि त नराम्रो हुन्छ होइन, बाहुनले च्याउ खाओस् न च्याउको साथ थाहा पाओस् भन्ने जस्तै होला नि त नेपालमा त होइन। त्यो अवस्थामा चाहिँ कतिको देख्नुहुन्छ, आउँछ त मान्छे?
हजुर, अब त्यसको लागि त सबभन्दा फर्स्टमा हामीले गर्ने भनेकै अब एडभर्टाइजिङ हो होइन। मान्छेहरूलाई अब वर्ड अफ माउथ हो अरू एडभर्टाइजिङ गरेर भन्ने हो। अनि जे होस् अब हामीले चाहिँ नि हाम्रो पिज्जा टेस्ट गर्न आओस् भनेर केही न केही अब तरिका अप्नाएर हुन्छ नि हामीले गर्न लाउनु पऱ्यो। त्यो गरेपछि चाहिँ I'm sure हुन्छ नि मान्छेहरूले चाहिँ नि रुचाउँछ हाम्रो पिज्जा।
मेन चाहिँ के हो भने तपाईँको मार्केट आफै आउने होइन कि हामीले मार्केट क्रिएट गर्नुपर्छ होइन। कुनै पनि कुरा तपाईँको ल्याएर राख्दैमा मान्छे ल्याएर खाँदैन। मेन त मान्छेलाई तपाईँलाई चेन्ज भन्ने कुरा मनै पर्दैन होइन। त्यो चाहिँ हाम्रो चाहिँ मान्छेको कन्ज्युमर बिहेभियर भन्छ, त्यो बिहेभियरलाई चाहिँ हामीले चेन्ज गराउने हो क्या। त्यही भएर त्यही अन्तर्गतमा हामीले मार्केटिङ स्ट्राटेजी बनाएर नयाँ नौलो पिज्जाहरू मान्छेहरूलाई अहिले तपाईँको फ्रीमा जस्तो पनि हामीले खुवाइरहेको छ, एकदम डिस्काउन्टेड प्राइसमा पनि उनीहरूलाई त्यो टेस्ट बसोस् भनेर, बानी बसोस् भनेर, त्यो भएर हामीले त्यस्तो गर्दैछौँ अहिले हामी।
कति भयो तपाईँहरूले सुरु गर्नुभएको, पिज्जा सुरु गर्नुभएको र यो क्याफे सुरु गर्नुभएको?
पिज्जा गरेको हामीले 4 महिना भयो र यो त खुलेको भर्खर 1 महिना मात्रै भएको,
अहिले 4 महिना यता तपाईँहरूले कस्तो रेस्पोन्स पाइराख्नु भएको छ आफ्नो पिज्जा मार्केटमा?
अहिलेसम्म त हामीले अब पोजिटिभ रेस्पोन्सै पाइरहेको छौँ, तर कतिपय कुराहरूमा चाहिँ नि कतिपय कुरा चाहिँ नि सब्जेक्टिभ हुन्छ मान्छेलाई। जस्तै अब पिज्जाको बेस भनौँ न, कसैलाई पातलो मनपर्छ, कसैलाई मोटो मनपर्छ होइन। हामी चाहिँ मिडियम खालको बनाउँछौँ। सो त्यो कुरामा कतिको प्रब्लम आइरहेको छ। अब त्यो पनि अब बिस्तारै अब दुइटै किसिमको हुन्छ नि क्रस सप्लाई गर्ने गरे त्योमा पनि हामी लाग्नेछौँ अब। सो अब मान्छेले रुचाएको जस्तो तरिकाले दिन सक्ने गरेर हुन्छ नि हामी त्यस पनि एक्सपेरिमेन्ट गर्दैछौँ अहिले।
यो 4 महिनाको अवधिमा तपाईँहरूको बिजनेस एक्सपिरियन्स कस्तो रह्यो र त्यहाँ तपाईँहरूले भोग्नु परेको त्यस्तो केही फ्रस्ट्रेसन पोइन्टहरू थियो?
पिज्जा सम्बन्धी ल पिज्जामा चाहिँ हामीले त्यस्तो अहिले मनसुन मात्रै हो नेगेटिभ फ्याक्टर भन्ने मनसुन, त्यो बाहेक सबै पोजिटिभ नै रहेको छ। मनसुनले गर्दा अब मान्छे घरबाटै बाहिर ननिस्किने टाइपको सिचुएसन भएर अलिकति कस्टमर कम आइदिने, अब त्यो चाहिँ सिजनल भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति धक्का पऱ्यो, तर सोच्याभन्दा बेसी नै राम्रै भयो हाम्रो रेस्पोन्स।
भनेपछि त्यस्तो फ्रस्ट्रेसन आउने खालको केही पोइन्टहरू आएको छैन? जुन फ्लोमा एनर्जीको साथ अगाडि बढिराख्नु भएको छ अहिले पनि त्यो एनर्जी विदित छैन?
त्यो निरन्तरता छ हाम्रो अहिले।
मैले अघि पनि भनिहालेँ, त्यत्रो लामो समय विदेशमा बसेर फेरि नेपाल फर्किनु भएको छ, केही गर्ने सोच लिनु भएको छ, पक्कै पनि उदाहरणीय काम गरिराख्नु भएको छ तपाईँहरूले। जो नेपाली युवाहरू अहिले एकदमै विदेशिने क्रम पनि जारी छ, चाहे त्यो स्टडीको लागि होस् चाहे कामकै लागि होस् होइन, जसले यहाँ सम्भावना देख्दैन होइन, केही छैन भनेर उहाँहरू देशबाट टाढा भागिराख्नु भएको छ, पक्कै पनि उहाँहरूलाई देशको माया नभएर त होइन होला। त्यस्तो युवाहरूलाई तपाईँहरूले के मेसेज दिन चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ के हो भने विदेश जानुपर्छ, सबै कुरा अनुभव गर्नुपर्छ। नेपालको एजुकेसन सिस्टम राम्रो छैन, त्यो चाहिँ क्लियरै हो। त्यो सकभर एजुकेसन चाहिँ अब यहाँ राम्रो नभए चाहिँ बाहिर लिएकै राम्रो हो। तर यो के हो भने एजुकेसन लिएर त्यहाँको आइडिया, त्यहाँको सबै कुरा बुझेपछि फर्केर आएर नेपालमै केही गर्न चाहिँ सबैले सकिन्छ भन्ने कुरा। त्यही भएर एकदम ओपन माइन्डेड चाहिँ हुनुपर्छ। नेपालमा केही छैन भनेर अन्धो भएर बस्नु चाहिँ भएन।
हजुर, मेरो पनि त्यही हो कुरा, एक्सपिरियन्स चाहिँ बटुल्नुपर्छ बाहिरबाट। त्यो चाहिँ यहाँ अपनाउँदाखेरि बाहिरभन्दा धेरै फाइदा हुन सकिन्छ मलाई।
मलाई चाहिँ त्यो लाग्छ अहिले।
मेरो त्यही एजुकेसनल, हिरोले भने जस्तै एजुकेसनल चाहिँ एक्सपिरियन्स प्लस एजुकेसन चाहिँ विदेशमा नै राम्रो हुन्छ। तर त्यहाँ गएर बस्नु भनेको चाहिँ देशको लागि एकदमै ठुलो लस हो। त्यही कारणले जानुहोस्, एक्सपिरियन्स गर्नुहोस्, तर त्यो सबै एक्सपिरियन्स भइसकेपछि आएर आफ्नो सिप र कला चाहिँ यहीँ स्वदेशमै अपनाएर चलाएर अब केही व्यवस्थापन हुन्छ या सर्भिस साइडमा लागेर हुन्छ, जसरी भए पनि यहीँ देशमा नै नेपालमै आएर गर्नुपर्छ।
जो विदेशिएको छ त्यहाँको सुख सयल त नभनौँ, त्यहाँको एउटा फेसिलिटीहरू होइन, त्यहाँको गभर्मेन्टको सिस्टमहरूबाट एकदम लालायत पनि भइराखेको छ। नेपालमा अलिकति सिस्टमको अभावको कारणले पनि नेपाल भित्रिने प्लस नेपाल फर्किने क्रम छैन भनौँ। तपाईँहरू त एउटा उदाहरणको रूपमा हुनुहुन्छ। जो नेपालबाट बाहिर हुनुहुन्छ, पहिलादेखि बसिराख्नु भएको छ, उहाँहरू चाहिँ नेपाल फर्किने सोचमा हुनुहुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँले अब सबैको आफ्नो परिस्थिति र त्यो कारणले बाहिर बसेको हुन्छ, सबैलाई जबरजस्ती आऊ भनेर त हामीले भन्न मिल्दैन होइन। तर यदि सक्ने हो भने कसैले नेपालमा अपर्च्युनिटी देख्छ भने देख्दा देख्दै पनि नआउनेहरूलाई चाहिँ म फर्केर आएर ट्राई गर्नु भन्छु, त्यही हो।
यो होटल र हस्पिटालिटी सेक्टर बाहेक तपाईँहरूले अरू सेक्टरमा केही त्यस्तो अपर्च्युनिटी, बिग अपर्च्युनिटी जहाँ चाहिँ एकदमै सिफ्ट नै ल्याउन सक्ने खालको त्यस्तो केही क्षेत्रहरू देख्नु भएको छ?
अब अहिले त हामीले अब हाम्रो स्तरीय अनुसार हामीले त्यो हस्पिटालिटी र फुड एन्ड बेभरेजमा मात्र ध्यान दिइरहेछौँ। अब त्यो बाहेक पनि अरू होला, तर हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यो हेरेको छैनौँ। अब भविष्यमा चाहिँ हामी त्यसमा पनि हेर्नेछौँ। अनि त्यसो तर पहिला अहिले हातमा भएको कुरा नै पहिला राम्ररी सकौँ भन्ने त्यही सोच्छु म अहिले। त्यही हो।
तपाईँहरूको बिजनेसको लिमिटेसन कहाँसम्म छ? अबको भविष्य कहाँसम्म जान्छ? हस्पिटालिटी सेक्टरमा मात्रै सीमित रहन्छ कि अरू सेक्टरमा पनि इन्भेस्टमेन्ट गरेर अगाडि बढ्ने के सोच राख्नु भएको छ कि अहिले त्यस्तो केही सोच नराखेर सबै कुरा भविष्यले नै बताउने कुरा हो?
हाम्रो कुनै लिमिट छैन, सीमा छैन। अहिले हामी हस्पिटालिटीबाट सुरु गरेका छौँ, त्यो लगायत हामी डेरीमा पनि जान सक्छौँ पिज्जाको लागि, त्यो लगायत रियल इस्टेटदेखि लिएर प्रडक्सन लाइन सबैतिर हामीले आँखा लगाइरहेछौँ। तर अहिले हस्पिटालिटीबाट सुरु गरेर एउटा बेस बनाएर अगाडि बढ्ने हिसाबमा।
अन्तिममा मैले एउटा कुरा पनि सोध्न बिर्सेछु, हजुर कति वर्ष पुग्नुभयो?
म 30 वर्ष भयो अहिले।
तपाईँ?
35।
हजुर, भनेपछि सबैजना एजको पनि एकदमै हाराहारीमा हुनुहुन्छ होइन?
म 32।
अझै धेरै लामो समय छ तपाईँहरूले गर्ने। एकदमै खुसी लाग्यो जुन कामहरू गरिराख्नु भएको छ, जुन सोच लिएर अगाडि बढिराख्नु भएको छ, यो सोच सधैँभर कायम रहोस्। तपाईँहरू एउटा नमुनाको रूपमा अझै अरूहरूको इन्सपिरेसनको स्रोत बन्न सकोस्, तपाईँहरूको लागि यही कामना गर्न चाहन्छु। र हाम्रो सोलाई तपाईँहरूलाई टाइम दिनुभयो, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यदि मैले केही यस्ता कुराहरू सोध्न छुटाएको छु भने तपाईँहरूले भन्न सक्नुहुन्छ।
एउटा मात्रै कुरा के भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई कि हिमालयन जावा पानी पोखरी महेन्द्र गाडी सोरुमको पारिपट्टि छ, आएर एकचोटि हेरिदिनु होला, खाइदिनु होला। अनि हाम्रो पिज्जा पसल पनि ठमेलको एस्ट्रेक क्लाइम्बिङ एस्ट्रेक पार्क भन्ने ठाउँमा छ, आएर ट्राई गर्नुहोस्, one of the best pizza हो। त्यति नै भन्न चाहन्छु।
त्यही हो, हाम्रो सेम थिङ हो।
सेम हो, त्यही हो।
राइट गाइज, सो तपाईँहरूले हेरिहाल्नुभयो उहाँहरूसँगको कुराकानी र धेरै कुरा पनि बुझ्नुभयो होला। पक्कै पनि उहाँहरूको कुराकानीबाट, उहाँहरूले गरिराख्नु भएको गतिविधिहरूबाट तपाईँहरूले पनि केही पाठ पक्कै सिक्नुभयो होला। सिक्नुपर्छ, किन भन्दाखेरि नेपालमा अवसर छैन भनेर हामी बाहिरी राखेका छौँ, तर नेपालमा नै गर्न सकेको खण्डमा धेरै कुराहरूको यहाँ अवसरहरू हामी देख्न सक्छौँ। तपाईँहरूले यो कुराहरूबाट केही कुरा सिकेर जीवनको एउटा नयाँ रूपरेखा तयार गर्नुहुन्छ होला भन्ने आशा गर्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा चाहन्छौँ। अर्को बसाइमा फेरि अर्को व्यक्तित्वहरूसँग पुनः कुराकानी हुनेछ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।